हामीले प्राय गरी टनेलमा जुन जुनमा काउली रोपेका थियौँ त्यही त्यहीमा चाहिँ साग हालेका थियौँ यसपालि। यसरी यता काउली भयो, यता काउली भयो, बिचमा साग, काउलीसँगै पनि साग हालेका थियौँ प्राय टनेलमा। तर अहिले यसको फाइदा अहिले आएर निक्लिएको छ। हेर्नुहोस्, तपाईँलाई म यसको फाइदा देखाउँछु कसरी निक्लियो। यसको फाइदा हेर्नुहोस् ल। अब काउली फुलिसक्यो, अब खेत बाँझो पनि भएन, यसमा साग पनि टिप्न पाइयो। काउली सकिएपछि साग त पाइयो नि, अब यसमा पनि त्यस्तै छ। ल अर्को टनेल पनि हेर्नुहोस् ल, यो टनेल चाहिँ हाम्रो लगभग काउली टिपिसक्न लाग्यो हुनाले ल हेर्नुहोस्, अझ छेउछेउमा हामीले अझ मुला पनि राखेका थियौँ बारीमा। यता मुला, यता काउली र बिचमा साग थियो। अब योभन्दा अगाडि पनि यो काउली सानो हुन्जेल पनि अथवा हामीले लगभग काउलीको जति पैसा त हामीले सागबाटै पनि उठाइसक्यो हो, उठाउन त भए पनि अब अहिले आएर अब खेत बाँझो पनि भएन, बर्खे काउली अझै 2 महिनासम्म अब यो साग टिप्न त पाइयो। एउटा बालीभित्र अर्को बाली लाउनुको फाइदा यही हो। हाम्रो गाउँघरतिर नि त अनि आलुमा राजमा लगाउँछन्, यसो उ गरेर काउलीलाई तप्किन नहुने गरी अलि गहिरो गहिरोमा अलि मिलाएर लगायो भने हुन्छ, नहुने त होइन। हेर्नुहोस् साथी हो, आजलाई यति नै गरौँ गाइज।